तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु असार 10 गतेका दिन यी तीन चिज दान दिए राजा समानको सुख मिल्छ। शास्त्रले नै बताएको विषयवस्तु हो कि यी तीन चिज दान दिन सकियो, विशेष त जेष्ठ शुक्ल पूर्णिमाको दिनमा भने अवश्य पनि राजा समानको सुख मिल्छ। अब जेष्ठ शुक्ल पूर्णिमा नै हो विशेष त यो असार 10 गतेका दिन। अब के कस्ता प्रकृतिका विषय वस्तुहरू दान दिने, कस्तो व्यक्तिलाई दान दिने, दान फेरि उचित व्यक्तिलाई दिनुपर्ने हुन्छ, उचित पात्रलाई दिनुपर्ने हुन्छ है। गलत व्यक्तिलाई दान परिदियो भने यो दानले फेरि उल्टो असर गर्छ। जस्तो तपाईँले दिएको दानको कारणबाट त्यो व्यक्ति झनै बिग्रियो अथवा तपाईँले दिएको दानको कारणबाट त्यो व्यक्तिले गलत प्रयोग गरिदियो भने चाहिँ बुझ्नुहोस् कि त्यसको उल्टो परिणाम जीवनमा आउँछ। त्यसैले दान दिँदा कस्तो व्यक्तिलाई दिने सबैभन्दा महत्त्वपूर्ण विषय हुन्छ र 10 गतेका दिन कस्तो व्यक्तिलाई दान दिने र कसरी दान दिने, के के चिज दान दिने त वास्तवमा यो पूर्णिमाको दिन विशेष छ मित्र। यो दिनमा दान दिउँ र राजा समानको सुख अवश्य पनि भोग्न पाइनेछ। यो शास्त्रले बताएको, मैले बताएको विषयवस्तु होइन, बुझ्नु होला है। अब के के छन् त विषयवस्तुहरू, के के दान दिने र यो पूर्णिमाको दिन शुद्धतालाई कसरी ध्यान दिने। पूर्णिमा भन्ने बित्तिकै माता लक्ष्मीको दिन हो, भगवान शिवको दिन हो र यसै गरी चन्द्रदेवको दिन हो। यो विशेष दिनमा विशेष यो दिनको सदुपयोग हामीले गर्न सक्छौँ, शुद्धतालाई ध्यान दिन सक्छौँ, किनभने हरेक दिन शुद्धतामा निहित हुने गर्दछ। आफू शुद्ध, मन शुद्ध, मन पवित्र, शरीर शुद्ध, शरीर शुद्ध, शरीर पवित्र है त। ईश्वर प्राप्तिका लागि हामी केही कर्म गर्दैछौँ, जीवनमा सुख र समृद्धि चाहँदैछौँ भने शुद्धता पूर्ण रूपमा हुनुपर्ने हुन्छ र विशेष त यो पूर्णिमाको दिन शुद्धता आवश्यकता पर्दछ। सबेरै उठ्नुहोस् भनेको ब्रह्म मुहूर्तमा सूर्य उदयभन्दा अगाडि नै उठ्नुहोस् र स्नान आदि सम्पूर्ण सकेर शुद्ध वस्त्र धारण गर्नुहोस्। पूर्ण रूपमा शुद्ध वस्त्र धारण गर्ने र स्नान गर्दा स्नान गर्ने जलमा दही राख्नुहोस् मित्र। यो पूर्णिमाको दिन छ, दही राखेर स्नान गर्नु लक्ष्मी प्राप्तिको योगको निर्माण गर्छ। साथमा शङ्खमा पानी भरेर नुहाउनु होला है, जुन हामीले लोटाले अथवा मगले पानी खन्याउँछौँ, बुझ्नु होला है। त्यो नगरिकन शङ्ख, एउटा ठुलो शङ्ख होस्, शङ्खमा पानी भरिभरि नुहाउनु होला। बस यति काम गर्नुहुन्छ भने माता लक्ष्मीको कृपा प्राप्त हुन्छ, चन्द्रदेवको कृपा प्राप्त हुन्छ भने भोले बाबाको पनि कृपा प्राप्त हुन्छ। र स्नान सक्नुभयो, स्नान सकिएपछि विशेष त सफा र शुद्ध वस्त्र धारण गर्नुहोस्। आफ्ना नित्य कर्महरू के छन्, नित्य कर्मतर्फ लाग्नुहोस्। तुलसीलाई जलको विषय र वस्तु, तुलसीलाई एउटा दियोको विषय र वस्तु, यो त तपाईँले गरिहाल्नुहुन्छ। सूर्यलाई अर्घ अवश्य पनि तपाईँले दिनुहुन्छ, अर्घ भनेकै जल चढाउने हो। अब पूजा कोठामा आएर विशेष त पुराना ती मूर्तिहरू छन् तपाईँको घरमा, फोटाहरू छन्, दाग लागिरहेको छ, पहिले लगाइदिएका टीकाहरू लागिरहेका छन्, अनि पूजाका ती थालीहरू फोहोर छन्, यी सम्पूर्ण कुराहरू नहोस् है। पूर्ण रूपमा सफा र शुद्धता चाहियो। एउटा कपडाले सबै पुस्नुहोस् र सफा बनाउनुहोस्। त्यहाँ लगाउने कुचो छुट्टै होस्, त्यहाँ पुस्ने कपडा छुट्टै होस्, यी कुरा सफा र शुद्धतामा ध्यान दिनुहोस्। र विशेष त यदि तपाईँ व्रत बस्नुहुन्छ भने दियो, कलश र गणेश स्थापना गरेर पूर्वाभिमुख अथवा उत्तराभिमुख भएर सङ्कल्पसहित व्रत सुरुवात गर्ने हो। होइन व्रत लिनुहुन्न भने व्रत लिने र नलिनेले पूजा गर्ने तौर र तरिका त एउटै हो, तर यति मात्रै फरक हो कि यदि तपाईँ पूर्णिमाको व्रत बस्दै हुनुहुन्छ भने चाहिँ सङ्कल्प आवश्यकता पर्यो, होइन व्रत बस्दै हुनुहुन्न भने चाहिँ पूजापाठ आवश्यकता पर्यो, बुझ्नुहोला। विशेष त माता लक्ष्मीको पूजा गर्नु पर्यो, गणेश भगवानलाई त पुज्नु परिहाल्यो, बुझ्नुहोला। र यसै गरेर शिवजीको आराधना प्रार्थनामा चन्द्रदेवको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्। सेता फुलहरू चढाउनुहोस्, माता लक्ष्मीलाई, चन्द्रदेवलाई सेतो फुल चढाउनुहोस्। शिवलिङ्ग छ अथवा शिवजीलाई विशेष त पञ्चामृतले अभिषेक गरिदिनुहोस् अर्थात् स्नान गराइदिनुहोस्। यी सम्पूर्ण कुराहरू गरिसकेपछि विशेष त माता लक्ष्मीको मन्त्र, आज पूर्णिमाको दिन हो, पूर्णिमाको दिनमा माता लक्ष्मीलाई प्रसन्न बनाउनका लागि वैजयन्तीको मालाले होस् अथवा अरू केही छैन भने रुद्राक्षको माया प्रयोग गर्दा पनि हुन्छ, होइन भने वैजयन्तीको माला होस् अथवा कमलगट्टाको माला होस् अथवा शङ्खको माला होस्, यो मालाले ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः 108 अवश्य पनि जप्नुहोस्। होइन भने श्री सूक्तको पाठ गर्नुहोस् 3 पटक। बस यति काम गर्नुहुन्छ र विशेष त माता लक्ष्मीलाई खिरको भोग लगाउनुहुन्छ भने अवश्य पनि सुख र समृद्धि भित्रिनेछ। तर आजकै दिनमा तपाईँले दान दिने सन्दर्भको कुरा म बताउँदैछु। दान चाहिँ के दिने, कस्तो व्यक्तिलाई दिने? यस्तो व्यक्तिलाई दिनुहोस् कि जुन व्यक्ति निर्धन होस्।
पटक्कै धन नभएको व्यक्ति, निर्धन व्यक्तिलाई दान दिनुहोस् जसको आचरण खराब नहोस् है। निर्धन पनि र आचरण खराब नभएको पनि व्यक्ति हुनु पर्यो। अथवा ब्राह्मणलाई दिनुहोस्, शुद्ध ब्राह्मण, बुझ्नु होला है, शुद्ध ब्राह्मणलाई दिनुहोस् कि आचरण खराब नभएको तर निर्धन व्यक्तिलाई दान दिनुहोस्। यो दिनमा दिने दानहरू शास्त्रले बताएको जेष्ठ शुक्ल पूर्णिमाको दिन यी तीन चिज दान दिए राजा समानको सुख मिल्छ भन्ने सन्दर्भको कुरामा चाहिँ विशेष त तिल दान दिनुहोस्। कालो तिल, तिल भन्ने बित्तिकै कालो तिल, कालो तिल यदि दान दिनुहुन्छ भने अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ यो पूर्णिमामा, अर्थात् जेष्ठ शुक्ल पूर्णिमाको दिन, यही असारको 10 गतेको दिन यदि कालो तिल दान दिनुहुन्छ भने अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। यसै गरी छाता र अर्को हो जुत्ता, बुझ्नु होला है, छाता र जुत्ता दान दिनुहुन्छ भने राजा समानको सुख मिल्छ भनी शास्त्रमा बताइएको छ। तर दान दिने व्यक्ति भनेको निर्धन होस्, तर विशेष त तपाईँले दिएको चिजको गलत प्रयोग नगरोस्, यस्तो व्यक्ति हुनु पर्यो अथवा शुद्ध ब्राह्मण हुनु पर्यो, तपाईँले दान दिनुहोस्। यति चिज दान दिनुहुन्छ, दक्षिणा दिनुहुन्छ भने अवश्य पनि तपाईँलाई सुख मिल्नेछ। र सन्ध्याकालीन समयमा सन्ध्याकालीन पूजा गर्नुहुन्छ, माता लक्ष्मीलाई खिरको भोग अवश्य पनि लगाउनुहुन्छ। र विशेष त जब चन्द्रमा उदय हुन्छ, चन्द्रमा उदय पश्चात अर्घ दिन नभुल्नुहोस् चन्द्रदेवलाई। चन्द्रदेवको ऊर्जा पृथ्वीतिर अत्याधिक धेरै आइरहेको यो समयमा सन्ध्याकालीन जुन तपाईँ तुलसाको मोठमा एउटा घिउको दियो बालिदिनुहुन्छ, तत्पश्चात चन्द्रदेवतिर फर्केर अर्घ दिने हो। स्टिलको भए पनि हुन्छ, त्यसमा जल भर्नुहोस्, थोरै दही राख्नुहोस्, थोरै शुद्ध गाईको दुध राख्नुहोस् र दुबो छ भने अलिकति दुबो राख्नुहोस् र चन्द्रदेवतिर फर्किएर, विशेष त चन्द्रदेवतिर फर्केर केही गुलियो चिज, मिश्रीहरू अथवा सक्खर राख्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रका साथमा चन्द्रदेवलाई अर्घ दिनुहोस्। र यो अर्घ दिइसकेपछि जहाँ विशेष त चिसो भएको हुन्छ त्यहाँ एउटा घिउको दियो चन्द्रदेवलाई बालिदिनुहोस् र त्यहीँ कुशको आसनमा बसेर ओम सोम सोमाय नमः यो मन्त्र 108 जप्नुहोला। यो विशेष त मोतीको माला भयो भने अत्याधिक उत्तम हुन्छ, होइन भने शङ्खको माला हुँदा पनि हुन्छ। यसरी 108 जप्नुहोस्। आजको कर्म तपाईँका लागि पुरा भयो मित्र। व्रत लिने नलिनेले यो उपाय गर्न सक्नुहुन्छ। दान अवश्य पनि दिनुहोस् र खिर जुन तपाईँले भोग लगाउनु भएको थियो अब प्रसादका रूपमा सपरिवार बाँडेर खानुहोस्। अझ यो चन्द्रदेवकै उज्यालोमा, जहाँ चन्द्रमाको उज्यालो आइरहेको छ त्यो ठाउँमा बस्नुहोस्। अझ आँखाका समस्या हुने व्यक्तिहरूले त चन्द्र त्राटक गर्न सक्नुहुन्छ भनेको चन्द्रमालाई एकटक हेरिरहने, आँखाको समस्या छ, टाउको दुख्ने समस्या छ भने चन्द्रमालाई एकटक हेरिरहने, जबसम्म तपाईँको आँखाबाट आँसु बर्सिँदैन तबसम्म हेरिरहने। यो प्रक्रिया निरन्तर गर्नुहुन्छ भने पनि तपाईँका आँखाका समस्याहरू हटेर जान्छन् मित्र। यो पूर्णिमाको सन्दर्भलाई आज मैले बताएको छु कि यी तीन कुरा दान जसले गर्दाखेरि राजा समानको सुख भन्ने सन्दर्भ मैले बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तपाईँकै माया र सद्भावका कारणबाट हामी अगाडि बढेका छौँ। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, यसका लागि नै नम्बर दिएको हो। तर यसका केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै, अहिले बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।